आज हङकङबाट पनि विरोध गर्ने अधिकार छ, किनभने याक्थुम साथीहरू हङकङमा पनि हुनुहुन्छ। आज बेलायतबाट पनि विरोध गर्ने अधिकार छ। अधिकार त संविधानले दिएको अधिकार हो नि त, वाक स्वतन्त्रताको अधिकार हो नि त, मौलिक हक हो नि त। त्यो प्रयोग गर्न चाहिँ नपाउने अनि बाहिरको भन्ने भाष्य निर्माण गर्ने। संस्कृतिमाथि कल्चरल जेनोसाइड भयो भनेदेखि, संस्कृतिमाथि अतिक्रमण भयो भनेदेखि, सिभिलाइजेसनमाथि अतिक्रमण भयो भनेदेखि, पर्यावरणमाथि अतिक्रमण भयो भनेदेखि, इन्डेन्जर वन्यजन्तुहरू डिसापियर हुने अवस्था भयो भनेदेखि बाहिरको र भित्रको भनेर हातमा दही जमाएर जनता बस्दैन कुरा त्यो। आज आन्दोलन गर्ने साथीहरू त्यही जिल्लाका हुनुहुन्छ, त्यही लिम्बुवानका चाहिँ क्षेत्रका हुनुहुन्छ।
स्वागत गर्न चाहन्छु, नमस्कार।
धेरै धेरै धन्यवाद छ सेवाहरू।
आराम हुनुहुन्छ?
एकदम जाति छ।
कसरी चलिरहेको छ दिन?
अब मुद्दा मामिला, अदालत, अड्डा अदालत अनि पक्षहरूलाई न्याय दिने कुराहरू यिनै कुरामा छ।
हजुर, न्याय दिँदा दिँदै पीडितहरूलाई न्याय दिँदा दिँदै मुकुममा अन्याय भयो भन्ने कुराहरू आयो, यसलाई कसरी नियालिराख्नु भएको छ? नजिकबाट अध्ययन गर्नुभएको छ नि विकसित घटनाक्रमलाई?
अब म चाहिँ मुकुङलुङमा अथवा चाहिँ लिम्बुवान संस्कृतिमा हुर्केको, यहाँले सुरुमै भन्नुभयो नि, लिम्बुवान संस्कृतिमा जन्मेको, लिम्बुवान संस्कृतिमा हुर्केको र खास गरिकन मुन्दुमी संस्कृति, मुन्दुमलाई मैले धर्मको विषयलाई जोड्नुभन्दा पनि म चाहिँ त्यसलाई संस्कृतिको रूपमा अथवा त्यसलाई परम्पराको रूपमा, त्यसलाई चाहिँ सभ्यताको रूपमा चाहिँ हेर्छु। त्यो हिसाबले मुकुङलुङमामा जुन खालको अहिले विवाद भइरहेछ, मुकुङलुङमामा जुन चाहिँ राज्य पक्ष र चाहिँ लिम्बुवान संस्कृतिलाई जोगाउनुपर्छ भन्ने पक्षको बिचमा चाहिँ एउटा अन्तर्विरोध भइरहेछ। त्यो अन्तर्विरोधलाई एउटा सचेत नागरिकको रूपमा स्वभावतः हेर्ने कुरा हुन्छ, त्यसरी हेरिरहेको छु मैले।
विनोदमणि भट्टराई जो चाहिँ नि त्यहाँनिर त्यहाँको संस्कार, संस्कृति, सभ्यता, धार्मिक आस्थालाई मास्नु हुन्न भन्ने, तपाईँकै दाजुभाइ योगेश भट्टराई चाहिँ त्यसलाई चाहिँ जसरी मासेर हुन्छ बनाउनुपर्छ भन्ने, दाजुभाइ दाजुभाइमै यहाँ चाहिँ नि एक प्रकारको विद्रोह देखियो नि त।
विद्रोह चेतनाको कुरा रह्यो। योगेशजी कुनै एउटा पार्टीको, योगेशजी कुनै एउटा पार्टीको कार्यकर्ता हुनुहुन्छ। त्यो पार्टीको दास मानसिकताबाट, त्यो पार्टीका नेताले लादेको दास मानसिकताबाट माथि जान उहाँ सक्नु भएको छैन। विनोदमणि भट्टराई स्वतन्त्र छ। स्वतन्त्र रूपमा चाहिँ अब्जर्भेसन गर्ने कस्तो हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि कुनै पनि पार्टीमा आबद्ध नभइसके पछाडि, कुनै पनि राजनीतिक विश्वासमा आबद्ध नभइसके पछाडि अथवा स्वतन्त्र भइसके पछाडि भनेको विषयवस्तुलाई चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ मूल्याङ्कन गर्न सकिँदो रहेछ। अब तपाईँले दाजुभाइको बिचमा चाहिँ यो खालको अन्तर्विरोध के हो भन्ने खालको कुरा गर्नुभयो। अब योगेशजी राजनीतिक पार्टीको दास हो। उहाँले आफ्नो राजनीतिक पार्टीका नेताहरूले जे अरायो, व्यापारीहरूले जे अरायो, जनप्रतिनिधि त हुनुहुन्छ, मान्य हुनुहुन्छ, तर आफ्नो पार्टीका नेताहरूले जे अरायो त्यो काम गर्नुहुन्छ, जुन काम गर्न विनोदमणि भट्टराईलाई जरुरी छैन। फरक त्यो हो।
भनेपछि तपाईँ कुनै पनि हालतमा संस्कार संस्कृति विरुद्ध लाग्नुहुन्न, बिक्नुहुन्न?
विनोदमणि भट्टराई बिक्ने हुने सम्भावनै हुँदैन, बिक्न जरुरी पनि छैन। म बिहान 6 बजीदेखि बेलुका 8:30 बजे 9 बजीसम्म चाहिँ श्रम गरेर बाँचिरहेको छु। मैले मेरा दुईवटा छोराछोरी पालिरहेको छु, श्रीमती पालिरहेको छु। त्यसले गर्दाखेरि मलाई बिक्न जरुरी पनि छैन। र संस्कृतिको विषयमा जो कोही मान्छेहरू बिकाउ भएर निस्किन्छन् ती मान्छेहरूको भविष्य साह्रै लामो हुन्छ जस्तो विनोदमणि भट्टराईलाई चाहिँ लाग्दैन।
होइन, पाथिभराको शिरबाट, मुकुङलुङमाको शिरबाट चाहिँ तमोरसम्म पैसाको खोलाइ बग्यो भन्छ नि त्यहाँनिर, कसले पैसा खायो त?
अब यसो छ, अब पैसा कसले खायो भन्ने कुरा चाहिँ खाने र दिनेले जानुन् होइन। तर मुकुङलुङमा भनेको चाहिँ करिब करिब योभन्दा अघिल्लो जनगणनालाई तपाईँले हेर्नुभयो भनेदेखि करिब करिब लिम्बूहरूको सङ्ख्या भनेको 5 लाखको हाराहारीमा छ, अथवा याक्थुमहरूको सङ्ख्या 5 लाखको हाराहारीमा छ। 5 लाख त्यहाँका आदिवासी, त्यहाँका जन्मेको हिसाबले, त्यहाँको हुर्काइको हिसाबले त्यहाँका आदिवासी साथीहरूले एउटा आस्थाको केन्द्रको रूपमा चाहिँ मुकुङलुङमा अथवा पाथिभरा जे भन्नुहोस् तपाईँ होइन, भाषा जेसुकै हुनसक्छ, पाथिभरालाई अथवा मुकुङलुङमालाई उहाँहरूले आस्थाको केन्द्र हो, हाम्रो संस्कृतिको धरोहर हो, हाम्रो मुन्दुमी संस्कृतिको चाहिँ आस्थाको चाहिँ चुली हो त्यो, त्यहाँनिर त्यो आस्थालाई मास्न पाइँदैन भनेर उहाँहरूले भनिरहनुहुन्छ। र एउटा कम्पनी, एउटा व्यापारी त्यहाँ केबलकार निर्माण गर्न जान्छ र राज्य पक्ष आफ्ना सबै शस्त्र अस्त्र, आफ्ना सबै शक्ति खनाएर चाहिँ त्यो केबलकार त्यहाँ बनिनै पर्छ भनेर लाग्दाखेरि तपाईँले भने जस्तो केही शङ्का गर्ने ठाउँहरू छन्। अब यो कसैले पैसा लिने, कसैले माथिदेखि तलसम्म चाहिँ पैसाको खोलो बगाएको छ भन्नुभयो। अब यो पैसा लिने दिने काम भनेको चाहिँ तपाईँले भने जस्तो ओपन स्पेसमा खुल्ला रूपमा चाहिँ हुँदैन। त्यसले गर्दाखेरि भित्री रूपमा चाहिँ केही चलखेल छ भन्ने कुरा चाहिँ प्रशस्त शङ्का गर्न सकिने ठाउँ छ। तर पैसाको कारणले, राजनीतिक आस्थाको कारणले एउटा समुदायले, एउटा सम्प्रदायले मानेको आस्थाको केन्द्रलाई भत्काउन, त्यसलाई अतिक्रमण गर्न चाहिँ पाइन्छ त? पाइँदैन नि त।
होइन, जसले मुकुङलाई संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ तपाईँहरू जस्तो दिनरात, तपाईँलाई दबाब, प्रभाव, प्रलोभन आयो भन्छ नि, तपाईँलाई त्यो आएको छ कि छैन? आज नरानी भन्नु सारा नेपाली जनतालाई।
होइन, दबाब प्रलोभन कुनै पनि आएको पनि छैन, आयो भने टेर्ने मान्छे पनि होइन विनोद मणि भट्टराई। विनोद मणि भट्टराई आफ्नो आस्थामा, आफ्नो विचारमा अडिग छ। मैले अघि नै पनि भने, म कुनै पनि राजनीतिक पार्टीहरूसँग छैन, म स्वतन्त्र छु। स्वतन्त्र भइसके पछाडि भनेको त्यो शक्ति प्राप्त हुन्छ, जुन देखेको कुरा बोल्ने शक्ति प्राप्त हुन्छ, त्यसलाई कुनै पनि पैसामा तुलना गर्न सकिँदैन। विनोद मणि भट्टराई बिक्ने सम्भावना पनि छैन। अरू अभियन्ता साथीहरू के के गर्नुहुन्छ उहाँहरूको जिम्मा ठेक्का म लिन्न।
होइन, तर तपाईँको भाइले हिजो भन्दै हुनुहुन्थ्यो हामी त्यहाँ चाहिँ नि रैथानेहरूलाई सेयर दिएर हुन्छ, रोजगारी दिएर हुन्छ, जे गरेर गोली ठोकेर हुन्छ, भएन तर्साएर हुन्छ, जसरी पनि हामी त्यहाँ चाहिँ बनाएरै छोड्छौँ केबलकार भनेर भन्नुहुन्छ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? विभिन्न अन्तर्क्रियादेखि लिएर विरोधका कार्यक्रमहरू चलिरहेको छ, पदयात्रा गर्दै हुनुहुन्छ होइन, शान्तिप्रिय आन्दोलन गर्दा गर्दै राज्यले गोली पनि ठोक्यो, त्यहाँको निहत्या जनताहरूलाई ठोक्यो।
हो।
अब अझै आन्दोलन चर्किनेवाला छ, तपाईँहरूको तयारी के छ? अब कसरी अगाडि बढ्छ आन्दोलन?
अब यसो तपाईँले दुईवटा कुरा गर्नुभयो, त्यो स्थानीयलाई सेयर दिएर, स्थानीय रूपमा रोजगारी सिर्जना गरेर, गोली ठोकेर जे जसरी भए पनि हामी केबलकार निर्माण गर्छौँ भन्ने ढङ्गले राज्य पक्ष अथवा राज्यका चाहिँ अभिकर्ताहरू, हामीलाई यो राज्यको ठेकेदार हुँ भन्ने सोच्ने मान्छेहरू त्यसरी लागेको प्रश्न देखिन्छ। तर अब आन्दोलनकारी साथीहरू पनि तपाईँले एउटा कुरा बुझ्न के जरुरी छ भन्नुहुन्छ भन्दाखेरि, सबै साथीहरूले के बुझ्न जरुरी छ भन्नुहुन्छ भन्दाखेरि, कल्चरल जेनोसाइड भयो भनेदेखि अथवा संस्कृतिमाथि अतिक्रमण भयो भनेदेखि सत्ताको बलमा अथवा चाहिँ मेजोरिटीको बलमा कुनै पनि आस्था राख्ने, कुनै पनि समुदायका आस्था राख्ने व्यक्तिहरूको संस्कृतिमाथि अतिक्रमण भयो भनेदेखि अथवा चाहिँ कल्चरल जेनोसाइड भयो भनेदेखि त्यसको परिणाम चाहिँ राम्रो हुँदैन। राम्रो कसरी हुँदैन भन्नुहुन्छ भन्दाखेरि, अब यहाँ त कस्तो भाष्य निर्माण गरिँदैछ भन्दाखेरि ताप्लेजुङमा केबल कार बन्ने बित्तिकै विकासको चाहिँ पुरै मूल फुटो, त्यहाँनिर त तमोर नदी बगे जस्तै चाहिँ विकासको मूल फुट्छ भन्ने भाष्य निर्माण गरिँदैछ, जुन कुरा 100मा 100% गलत कसरी छ भन्नुहुन्छ भन्दाखेरि ताप्लेजुङमा केबल कार बनाउन मात्रै यो मुलुकमा अब बाँकी छ त। विकास गर्नको लागि ताप्लेजुङको खास गरिकन मुकुङलुङमा जुन चाहिँ याक्थुम साथीहरूको आस्थाको केन्द्र, त्यहाँ केबल कार बनाएपछि अब विकासको हुरुहुरी मूल फुट्छ त, त्यो कुरा होइन। तपाईँले के कुरा बुझ्नुपर्छ, अरू साथीहरूले पनि के कुरा बुझ्नुपर्छ भन्दाखेरि राज्य सत्ताको मानसिकता भनेको राज्य सञ्चालकहरूको मानसिकता, ठुल्ठुला अग्ला अग्ला भ्यू टावर बनाउने, अग्ला अग्ला बिल्डिङ बनाउने, अनि बाटोघाटो अलिअलि पिच गर्ने, अनि कलभर्टहरू लाने, यिनै कुरा मात्रै विकास हुन् भन्ने विकासको 19औँ शताब्दीको पुरातनवादी चेतना बोकेर चाहिँ जो चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ, त्यसका दुईटा कारण छन्। एउटा भनेको त्यसबाट उहाँहरूलाई कमिसन आउँछ, उपभोक्ता समिति मार्फत कमिसन खानुहुन्छ उहाँहरूले, त्यो कमिसन प्रष्ट रूपमा देखिँदैन तर उपभोक्ता समितिलाई त्यो ठेकदारले कमिसन दिन्छ एउटा। दोस्रो कुरा के हो त भन्दाखेरि उहाँहरू आफ्नो नाम लेखाउन चाहनुहुन्छ, इतिहासमा नाम लेखाउन चाहनुहुन्छ। उहाँहरूले के कुरा देख्नुहुन्न भन्दाखेरि ओलाङचुङ गोलामा सुत्केरी हुन नसकेर मरिरहेको, मृत्युवरण गर्नु परिरहेको एकजना नेपाली चेलीलाई, एकजना नेपाली महिलालाई उहाँहरूले देख्नुहुन्न। त्यहाँ स्वास्थ्य चौकीको गुणस्तर विकास गर्नुपर्छ भन्ने कुरा उहाँहरूको चेतना जाँदैन। स्वास्थ्य चौकी विकास गर्नुमा विकास हो भन्ने उहाँहरूको चिन्तन छैन। मानव संसाधनमा लगानी गर्नुपर्छ त्यो चिन्तन छैन। जस्तो तथ्यहरूले, सर्वेक्षणले के कुरा देखाएका छन् अनुपजी भन्नुहुन्छ भन्दाखेरि, तथ्यले कक्षा 1मा, सुन्नुहोस् है ध्यान दिएर, कक्षा 1मा 12.5 लाख विद्यार्थी भाइ बहिनीहरू चाहिँ साना बालबालिकाहरू एडमिसन हुन्छन्, त्यहाँ 12.5देखि 13 लाखको हाराहारीमा एडमिसन हुन्छन्। जब उनीहरू एसईमा पुग्छन् 10 लाखले स्कुल ड्रप आउट गरिसकेका हुन्छन्, 3 लाखले मात्रै एसई दिन्छन्। त्यो 10 लाख जनसङ्ख्या, त्यो 10 लाख भोलिको भविष्य, देशको भविष्य कहाँ गयो भनेर त्यो बालबालिकामा त्यो शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरा विकास हो भन्ने चिन्तन जबसम्म यिनमा बदलिँदैन तबसम्म यो मुलुकमा चाहिँ यस्तै प्रकारका द्वन्द्वहरू निम्त्याउने खतरा भइरहन्छ। अर्को कुरा के देख्नुहुन्छ तपाईँले भन्नुहुन्छ भन्दाखेरि हाम्रो देश भनेको 15देखि 20 मिनटमा सबै चाहिँ हिमाल हेर्न चाहनुभयो भने तपाईँले सक्नुहुन्छ, हिमालमा पुग्न सक्नुहुन्छ 15देखि 20 मिनटमा। जस्तो एउटा चाहिँ सुविधा सम्पन्न चाहिँ एउटा गाडी अथवा चाहिँ एउटा चाहिँ सवारीको साधन लिएर तपाईँ चाहिँ विराटनगरको मान्छे हिमालमा पुग्नको लागि 15देखि 20 मिनटको समय लाग्छ। हिमालदेखि तराईमा झर्न त्यतिकै समय लाग्छ सुविधा सम्पन्न यदि मुलुक हुने हो भनेदेखि। तर त्यो कुरा उहाँहरूले सोच्नुहुन्न। आज तपाईँले देख्नु भएको छ नि, गण्डकी प्रदेशमा रहेको असाध्यै धेरै पर्यटकहरूलाई आकर्षित गर्न चाहिँ त्यहाँको चाहिँ हिमालको अवस्था के छ माछापुच्छ्रेको भन्नुहोस् त। माछापुच्छ्रे एउटा कङ्क्रिट चाहिँ एउटा चाहिँ ढुङ्गाको चाहिँ एउटा चट्टानको रूपमा परिणत भएको छ। आज हामी फागुन 1 गते तपाईँसँग बसेर चाहिँ अन्तर्वार्ता गरिरहेको छौँ, कुराकानी गरिरहेको छौँ। त्यो कुरा उहाँहरूले हेर्नुहुन्न। जलवायु परिवर्तनका कुराहरू उहाँहरूले हेर्नुहुन्न। मुकुङलुङमा भनेको रेड पान्डाको क्षेत्र हो नि, त्यो सबैलाई थाहा छ नि। रेड पान्डा भनेको इन्डेन्जर्ड एनिमलमा पर्छ कि पर्दैन? लोपोन्मुख एनिमलमा, लोपोन्मुख जनावर पर्छ नि त। एउटा जनावरको अस्तित्व यो धरतीबाट सकिने हो भनेदेखि मानव सभ्यतामा चुनौती हुन्छ। उहाँहरूले त्यो कुरा देख्नुहुन्न। उहाँहरूलाई इमिडिएट बेनिफिट चाहिएको छ कि व्यापारीलाई अलिकति लङ टर्म बेनिफिट चाहिएको छ, नेताहरूलाई तुरुन्तको बेनिफिट चाहिएको छ क्या।
होइन, उहाँले रातभरि लालीगुराँस काट्नु भयो अरे हाम्रो राष्ट्रिय फुल भनेर काट्नु हुँदैन भनेर संविधानमै लेखिएको छ।
संविधानमा लेखिएको कुरा गर्नुहुन्छ तपाईँ, राष्ट्रिय जनावर गाई होइन, गाईलाई मार्नु हुँदैन, गाईको वध गर्नु हुँदैन भनेर संविधानमा लेखिएको छ राष्ट्रिय जनावर। एकछिनका लागि कतिले राष्ट्रिय जनावर मान्ने कतिले नमान्ने, संविधान भएपछि सबैले मान्न पर्यो, तर पनि आफ्नो आफ्नो आस्थाको कुरा हुन्छ। गाई वध गर्न नमिल्ने, गाई काट्न नमिल्ने संविधानले राष्ट्रिय जनावर भन्यो। लालीगुराँस के हो त भन्दाखेरि लालीगुराँस राष्ट्रिय फुल हो। राष्ट्रिय फुल चाहिँ काट्न मास्न पाइने? आजको दिनमा 7 अरब विश्वको जनसङ्ख्या छ नि अनुपजी, 7 अरब विश्वको जनसङ्ख्यालाई पुग्ने 20% अक्सिजन कसले फाल्छ भन्नुहोस् त? साउथ दक्षिण अमेरिकामा रहेको अमेजनको जङ्गलले फाल्छ। एउटा रुखले पूर्ण रूपमा अक्सिजन दिनको लागि 20 वर्ष लाग्छ। 20 वर्ष लागेर हुर्किएका 10,000 बिरुवा, त्यो पनि लालीगुराँसका बिरुवा काट्न मास्न यिनलाई कसले अधिकार दियो? त्यो गैर कानुनी काम गर्न यिनीहरूलाई केले मोटिभेट गरिरहेछ? मुकुङलुङ्गामा केबल कार नलाँदाखेरि याक्थुम साथीहरूले एक ढङ्गले त्यसको विश्लेषण गर्नुभएको छ। एकछिनको लागि मलाई गैर याक्थुम मान्नुहोस्, लिम्बू संस्कृतिमा म हुर्केको भए तापनि मलाई गैर याक्थुम मान्नुहोस्। गैर याक्थुमको रूपमा मलाई हेर्नुभयो भनेदेखि त्यहाँ हुने पर्यावरणमा हुने क्षति, भोलि त्यहाँ परतिरको हिमालमा हिउँ पग्लिँदाखेरि तपाईँ हाम्रा सन्ततिले हामीलाई प्रश्न गर्छन् कि गर्दैन? त्यतिखेर हामी जवाफदेही हुनपर्छ कि पर्दैन? हामी भनेको संयुक्त राष्ट्र सङ्घका महासन्धिमा हस्ताक्षर गर्ने चाहिँ स्टेट पार्टिज हौँ। हामी भनेको चाहिँ पक्ष राष्ट्र हौँ। पक्ष राष्ट्रको रूपमा संयुक्त राष्ट्र सङ्घका चाहिँ एजेन्डाहरूमा हामीले हस्ताक्षर गरेका छौँ। 2030 सस्टेनेबल डेभलपमेन्ट गोल अथवा चाहिँ दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घको महासन्धिको 2030 गोलको 15 हेर्नुभयो भनेदेखि हामीले हाम्रो पुस्ताले उपभोग गरेका वन्यजन्तु हुन्, अरू सबै कल्चर हुन्, सबै कुरालाई जस्ताको तस्तै अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर हामी अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गर्ने। अनि एउटा केबल कार एउटा व्यापारीलाई नाफा दिनको लागि एउटा केबल कारको लागि 10,000 बिरुवा मास्ने, त्यसले पर्यावरणमा पार्ने क्षतिको बारेमा अध्ययन अनुसन्धान भएको छ। विकसित मुलुकले के गर्छन्? आजको दिनमा तपाईँको जापान जानुभयो भने जापानमा तपाईँले त्यहाँ पञ्चेबाजा बजाइराखेको म्युजियमहरूमा देख्नुहुन्छ। पञ्चेबाजा त एउटा सानो युनिटमा हुने हो नि त। भनेपछि विकसित मुलुकहरूले हाम्रा संस्कृतिलाई संरक्षण गर्ने, विकसित मुलुकहरू मुन्दुमी संस्कृतिको अध्ययन गर्न नेपालमा आउने, हामी मुन्दुमी संस्कृतिमा हुर्केका मान्छे, मुन्दुमी संस्कृतिले आस्थाको केन्द्र मानेको, संस्कृतिको केन्द्र मानेको, सिभिलाइजेसनको केन्द्र मानेको, युमाले चाहिँ तपस्या गरेको, युमाले पूजा गरेको ठाउँ मुकुङलुङमालाई चाहिँ भर्जिन नै रहन देऊ न, त्यसको ब्युटीलाई नमास न। त्यहाँ हुर्र केबल कार लिएर गएर जाँदाखेरि भनेको त्यहाँबाट रेड पान्डाहरू भएको छन्। हाम्रो आस्था चाहिँ तल युमाले तपस्या गरेको धागो बाँध्दै गरेको ठाउँमा चाहिँ मान्छेहरूका पैतालाहरू पर्छन् माथिबाट जाँदाखेरि। त्यसले गर्दा त्यति गरिदेऊ न भनेर 3.5 लाख, 4 लाख, 5 लाख चाहिँ याक्थुमहरूको आवाज उठ्दाखेरि राज्य जसरी पनि केबल कार बनाउनै लाग्ने, त्यस्तो कहीँ हुन्छ?
होइन, त्यहाँनिर गैर चाहिँ जिल्लावासीहरूले, बाहिरका मान्छेहरूले आन्दोलनलाई चाहिँ भड्काए, उचाले भनेर तपाईँलाई आरोप छ नि।
3जना साथीहरूलाई गोली लाग्यो, तपाईँलाई थाहा छ। ती 3जना साथीहरू, त्यहाँको धर्मजी, त्यहाँको सगुनजी, यी मान्छेहरू कहाँ कुन जिल्लाका हुन् मलाई भनिदिनुहोस् त। अनि चाहिँ 77 सालमा यति रोज यति चाहिँ पर्यटक आएका थिए, 78 सालमा यति पर्यटक आएका थिए भनेर त्यहाँका चाहिँ फुङलिङ नगरपालिकाका मेयरले एउटा पत्रिकामा आर्टिकल लेखेको देखाएको थिएँ मैले। त्यस्तो प्रायोजित आर्टिकल लेख्ने, त्यसको सम्पूर्ण अब्जस भनेको चाहिँ याक्थुम साथीहरूलाई लगाउने, याक्थुम साथीहरूको त्यत्रो ठुलो के चाहिँ माग छ अनुजी भन्नुहोस् त?
होइन, गैर जिल्लावासीहरूलाई हामी काभेरी खोला हामी टेक्नै दिँदैनौँ भनेर उहाँहरूले चाहिँ चेतावनी दिनुभएको छ, तपाईँहरूलाई धम्की दिनुभएको छ। अब आन्दोलन कसरी अगाडि बढ्छ?
राज्यले कहिले पनि दमनको भाषा बोल्नु हुँदैन। राज्य भनेको अभिभावक हो। राज्यका कानुन नियम पालना गरेर स्वतन्त्रतापूर्वक उठाइएका आवाजहरू जो छन् नि, ती आवाजहरूलाई दमन गर्नु हुँदैन।
होइन, दमन गरिसक्यो, गोली ठोकिसक्यो राज्यले, अब आन्दोलन कसरी अगाडि बढ्छ तपाईँहरूको?
आज कल्चरल जेनोसाइड भयो, आज सांस्कृतिक अतिक्रमण भयो, भोलि मास जेनोसाइड भयो भने त्यसको जिम्मा तपाईँले लिनुहुन्छ, राज्यले लिनुपर्छ कि पर्दैन? मास जेनोसाइड भयो, नरसंहार हुने सम्भावना भयो, संस्कृतिमाथि अतिक्रमण भयो भने संसारका उदाहरण के छन् भन्नुहुन्छ भनेदेखि, संसारभरिका उदाहरण के हुन् भन्नुहुन्छ भनेदेखि, संस्कृतिमाथिको अतिक्रमण भयो भनेदेखि मान्छेले आफ्नो जीवनको आहुति दिन सक्छ,
होइन, त्यहाँ सम्भावना छ त पाथिभरामा मुकुङमा त्यसो भने?
त्यो सम्भावना छ। भोलिका दिनमा त्यस्तो स्थिति आयो भनेदेखि, भोलिको दिनमा साम्प्रदायिक चाहिँ द्वन्द्व हुने स्थिति आयो भने त्यसको जिम्मा कसले लिने? सरकारले लिन पर्छ कि पर्दैन? एउटा सम्प्रदायले मानेको कुरा, एउटा सम्प्रदायले आस्थाको केन्द्रको रूपमा मानेको कुरा, त्यो कुरालाई जबरजस्ती गरेर सशस्त्र प्रहरी बल परिचालन गरेर राज्यका सबै चाहिँ सुरक्षा संयन्त्रहरू प्रयोग गरेर केबल कार निर्माणको लागि एउटै मात्रै अनिवार्य शर्त भनेको केबलकार निर्माण गर्ने दिशामा सरकार गयो र त्यसले भोलि मास जेनोसाइड निम्त्यायो भनेदेखि, भोलि नरसंहारको स्थिति निम्त्यायो भनेदेखि, त्यो कल्चरलाई बचाउनको लागि जीवन चाहिँ अगाडि थापेर गोली थाप्न तयार भएर साथीहरू लाग्यो भनेदेखि त्यो स्थिति के हुन्छ? भोलि त तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि पूर्वका 9 जिल्लामा, पूर्वका 9 जिल्लामा तपाईँको आँखाको साइज हेरेर, मेरो नाकको साइज हेरेर त्यहाँनिर द्वन्द्व भयो, त्यसको जिम्मा कसले लिन्छ? त्यसले गर्दा त्यति पनि विचार गर्नुपर्छ कि पर्दैन सरकारले?
होइन, यसलाई सेफ ल्यान्डिङ गरेर सरकारले चाहिँ यसलाई वार्ता, सरकार आन्दोलनकारीलाई वार्ताको पक्षबाट समाधान गर्नको सट्टा तपाईँले चाहिँ उल्टो उक्साइराख्नु भएको छ, आन्दोलनलाई चाहिँ भड्काइराख्नु भएको छ भन्ने आरोप लागेको छ क्या तपाईँहरूलाई?
सरकार अभिभावक हो कि होइन? होइन, यसो छ, अब सही सत्य कुरा गर्दाखेरि चाहिँ भड्काको आरोप लाग्छ भने लागोस्, तर वार्ता मार्फत एउटै बटम लाइन के हो भन्नुहुन्छ भनेदेखि वार्ता गर्ने साथीहरू वार्ता कमिटीमा हुनुहुन्छ, एउटै बटम लाइन के हो भन्दाखेरि त्यो आस्था केन्द्रलाई धमिलो बनाउनु हुँदैन, त्यहाँ केबलकार बन्न हुँदैन, विकास निर्माण गर्ने अरू ठाउँ छन्। ताप्लेजुङलाई नै योगेशजीलाई विकास गर्न एकदम मन लागेर छ, एकदम हुटुटी रहेछ उहाँलाई, ताप्लेजुङलाई त म त स्विजरल्यान्ड नै बनाइदिन्छु भने जस्तो लागेर रहेछ भनेदेखि त्यहाँका कृषि उपजहरूको चाहिँ संशोधन केन्द्र खोल्दै त्यहाँ चाहिँ एउटा चाहिँ प्रशोधन केन्द्र खोल्दै हुन्छ नि त। कृषि उपजहरू त अम्लिसो छ, अदुवा छ, त्यहाँनिर माथि चिराइतो पाइन्छ होइन, अनि अनेक प्रकारका जडीबुटीहरू पाइन्छन्, तिनीहरूलाई प्रशोधन केन्द्र खोल्दै हुन्छ नि त।
अलैँची, अदुवा, अम्लिसो।
एउटा तपाईँको चाहिँ यो आयुर्वेदिक एउटा युनिभर्सिटीको लागि पहल गरे हुन्छ नि त। आज ओलाङचुङ गोला पुग्नको लागि आजका दिनमा पनि लाजमर्दो कुरा हो कि होइन, 21औँ शताब्दीको हामी फर्स्ट क्वार्टरमा छौँ, आज 2025मा छौँ। 2025मा पनि ओलाङचुङ गोला पुग्नको लागि चाहिँ भारी बोकेर मान्छेहरू जानुपर्ने स्थिति छ। त्यहाँ चाहिँ प्रशोधन केन्द्र बनाउन, त्यहाँ बाटाघाटा बनाउनको लागि उहाँहरूलाई केले रोकेको छ? तपाईँको धेरै कुरा हेर्नै पर्दैन क्या। 3 दिन अगाडि तपाईँको ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट निकाल्यो, नेपालमा भ्रष्टाचारको ग्राफ चाहिँ के भइरहेछ त भन्दा अझै बढिरहेछ कि। भ्रष्टाचारको चाहिँ संसारमा 200 हाराहारीका मुलुक होलान्, नेपाल 116औँ 17औँ राष्ट्रमा पर्छ भ्रष्टाचार हुने मुलुकमा। त्यो भ्रष्टाचार रोक्नको लागि केले रोकेको छ? बाटाघाटा निर्माण गर्न केले रोकेको छ? अस्पताल निर्माण गर्न केले रोकेको छ? प्रशोधित केन्द्रहरू खोल्नको लागि केले रोकेको छ? स्कुलहरूको विद्यालयहरूको गुणस्तर विकास गर्नको लागि केले रोकेको छ? 10 लाख बालबालिका वर्षमा ड्रप आउट भएर चाहिँ जान्छन्, 10 वर्षभित्रमा चाहिँ 10 लाख बालबालिका हराउँछन् क्या, ड्रप आउट हुन्छन्, स्कुलै जाँदैन। तिनीहरूलाई स्कुल पठाउने चाहिँ योजनाहरू ल्याउनको लागि सरकारले के कुराले रोकेको छ? ती चाहिँ विकास होइनन्। मानव संसाधनमा लगानी गर्नुपर्ने चाहिँ विकास होइन। अनि जसरी पनि एउटा केबलकार बनाउने। अब अर्को भाष्य के निर्माण गरिन्छ भन्दाखेरि मनोकामनामा केबलकार बनाउँदा हुने, त्यसै गरी चन्द्रगिरीमा केबलकार बनाउँदा हुने, पोखरामा केबलकार बनाउँदा हुने। त्यो भाष्य कसरी गलत छ भन्नुहुन्छ भन्दाखेरि ती हिन्दूहरूका तीर्थस्थलहरू छन् नि, तपाईँले बद्री केदार देख्नु भएको छ नि, त्यहाँनिर शक्ति सम्पन्न मुलुक इन्डियाले चाहिँ अथवा भारतले चाहिँ त्यहाँनिर केबलकार बनाउन नसकेर नबनाएको हो। त्यहाँ सुविधा सम्पन्न बाटोघाटो बनाएर केबलकार बनाएर रणघन बनाउन सक्थ्यो नि त, नसकेर नबनाएको त होइन। त्यो आस्थाका केन्द्रहरूलाई जस्ता तस्तै रहन दिनुपर्छ भन्ने मान्यता हो नि त। अनि त्यसले गर्दा हामी कहाँ चाहिँ मुकुङलुङमा चाहिँ 3.5 लाख 4 लाख चाहिँ याक्थुम साथीहरूले मानेको आस्था केन्द्र हाम्रो हो, त्यसलाई चाहिँ भर्जिन रहन देऊ न भन्न पनि नपाउने। अनि त्यसो गर्दा गोली खान पर्ने, त्यसो गर्दा आजको दिनमा पनि चाहिँ के हुने हो चाहिँ ती साथीहरूको भन्ने अवस्था गम्भीर नै अवस्था छ। आजको दिनमा पनि उपचाररत हुनुहुन्छ। त्यसले गर्दा एउटा व्यापारीलाई पोस्नको लागि कुन बुद्धिका आधारमा चाहिँ सत्ताले चाहिँ यसरी चाहिँ दमन गरिरहेछ भन्ने कुरा बडा ताजुब लाग्दो छ। विकास गर्ने ठाउँ अरू पनि छन्, सरकारलाई प्रशस्त छ, प्रशस्त भर्जिन ठाउँहरू छन् विकास गर्नको लागि।
होइन, तपाईँ हामीले आवाज उठाउँदा
धरानबाट मासतिर भेडेटार केबलकार लग्दै भयो नि त, त्यो विराटनगरका मान्छेहरू जान्छन्, त्यहाँ सारा मान्छेहरू जान्छन्, केबलकार चढ्नै जान्छन्, त्यसलाई पर्यटकीय स्थल विकास गर्दै भयो नि त। अब त्यहाँ छैन, खालि के हो त भन्दाखेरि मुकुङलुङमालाई चाहिँ एउटा डेटिङ स्पट बनाउने, कि डेटिङ स्पट बनाउने, त्यो नगर न।
होइन, किन आँखा गाडिरहेछन् त्यहाँनिर चाहिँ यिनीहरूले?
होइन, यिनको चाहिँ तिनलाई सोध्ने कुरा हो, यो चाहिँ मलाई थाहा छैन, किनभने यिनीहरूले बुद्धि नभएर त्यसरी गरिरहेका छन् भन्छु मैले चाहिँ होइन। अब किन त्यहाँ आँखा गाडिरहेछन्, त्यहाँ पर्यटक हुरहुरी जाने कुरा कसरी कल्पना गरिरहेछन्? आजको दिनमा पनि वीरतारणबाट चाहिँ फुङलिङ पुग्दाखेरि बाँदर लड्ने भिर हुँदै पुग्नुपर्छ। आजको दिनमा चाहिँ बिचमा सानो पहिरो गयो भनेदेखि त्यहाँबाट हिँडेर जान 2 दिन लाग्छ, ताप्लेजुङ 2.5 दिन जति लाग्छ। त्यस्तो ठाउँमा हुरहुरी पर्यटक आउँछन् भन्ने हिसाबले उनीहरू किन सोचिरहेछन्? यिनीहरूको त स्टडी नै छैन नि त, अध्ययन छैन नि त।
होइन, तपाईँ हामीले आवाज उठाउँदा समाजलाई, संस्कृतिलाई, संस्कारलाई बचाउनुपर्छ, मन्दिरलाई बचाउनुपर्छ भन्दा तपाईँ हामी चाहिँ बाहिरको भइयो रे। अनि चाहिँ नि बागलुङबाट एउटा व्यापारी आएर त्यहाँ चाहिँ नि केबलकार बनाउनुपर्छ, बनाउँदाखेरि भित्रको भएर उसलाई पनि 200 होइन 400 जना सुरक्षाकर्मी दिएर सारा चाहिँ नि सिडिओदेखि लिएर सुरक्षाकर्मी लागेर चाहिँ राज्यले यत्रो खर्च गरेर त्यहाँ बनाउनु पर्ने के छ यसको चुरोको कुरो?
होइन, यसो छ, अब मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि सत्ता सरकार पछिल्लो चरणमा खास गरिकन प्रजातन्त्र आए पछाडि नै तपाईँले देख्नुहुन्छ भ्रष्टाचारमा ग्राफका ग्राफ चढेको चढेको छ मुलुक होइन। दैनिक रूपमा क्या तपाईँलाई कस्तो लाग्छ, एउटा युवा हुनुहुन्छ होइन, दैनिक रूपमा चाहिँ तपाईँ यो पुतली सडकको बाटो हिँड्नुभयो भनेदेखि बिहान बाटामा फुटपाथमा हिँड्न नसक्ने गरी चाहिँ भर्खरका चाहिँ 12 क्लास पढेका चाहिँ भाइ बहिनीहरूको भिडभाड हुन्छ। गोजीमा आइएल्ट्सको, टोफेलको, जिआरईको किताब बोकेर, एउटा खल्तीमा हरियो पासपोर्ट बोकेर पुतली सडक हिँडिराखेका हुन्छन्। यसको अर्थ के हो त भन्दाखेरि युवा जनशक्ति, भोलि मुलुकलाई चाहिने युवा जनशक्ति के गर्दैछ त भन्दाखेरि 2500 देखि 3000को सङ्ख्यामा, 2500 देखि 3000को सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै मलेसिया, अरबका खाडी, युरोपियन कन्ट्रिजहरू, विकसित देशहरूमा गइरहेको दिनै पछिको यो डेटा छ एउटा। अर्को कुरो, दिनै पछि 20 देखि 25वटा लास चाहिँ बाक्सामा चाहिँ बोकेर मलेसियाबाट, अरबियन कन्ट्रिजहरूबाट अथवा चाहिँ अन्य विकसित मुलुकहरूबाट, दक्षिण कोरियाबाट हाम्रो मुलुकमा आइरहेछन्। त्यो कुरा देख्दाखेरि सरकारले त्यो कुरालाई रोक्नको लागि नीति निर्माण गर्नुपर्ने कि बागलुङका व्यापारीले जहाँसुकै पनि व्यापार गर्न पाउने भयो, नेपालभित्र व्यापार व्यवसाय गर्न स्वतन्त्र छन्।
होइन, हामीले चाहिँ त्यहाँ बचाऊ, मुकुमुङलाई बचाऊ, संरक्षण गर भन्दाखेरि हामीले चाहिँ बोल्न नपाइने र जान नपाइने रे नि त उनीहरूको अहिले।
त्यो हामीले चाहिँ बोल्न नपाइने, तपाईँले बोल्न नपाइने, बागलुङका एउटा व्यापारी गरेर गर्न पाउने भन्ने कुराको मिलनबिन्दु कहाँ हुनसक्छ भन्नुहुन्छ भनेदेखि, किनभनेदेखि समस्या मात्रै उजागर गरेर हुँदैन, समस्याको समाधान पनि दिन सक्नुपर्छ।
होइन, त्यसो भने अब राज्यले चन्द्र ढकालले त्यहाँनिर केबलकार नबनाइ नसक्ने, तपाईँहरू बनाउनै नदिने, आन्दोलनकारीले बनाउनै नदिने भनेपछि यसको सेफ ल्यान्डिङ कहाँ हुन्छ त यसको चाहिँ?
सेफ ल्यान्डिङ भनेको चन्द्र ढकाल चाहिँ एउटा व्यापारी हो, उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हो, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि हो। उहाँ इमर्जिङ तपाईँको चाहिँ राइजिङ चाहिँ एउटा व्यापारी हो, बिजनेस पर्सन हो। उहाँले बिजनेस गर्न पाउनुपर्छ। उहाँले कानुन सम्मत ढङ्गले कम्पनी स्थापित गरेर त्यहाँको सेयर ट्रान्सफर गरेर त्यहाँ चाहिँ पाथिभरामा केबलकार निर्माण गर्नको लागि राज्यबाट अनुमति लिएर त्यहाँ जानुभएको छ र त्यहाँ गइसके पछाडि उहाँले निर्माण गर्न थालिसके पछाडि केही उहाँले लगानी गरिसक्नु भएको छ नि त, त्यो लगानीको क्षतिपूर्ति राज्यले दिनुपर्छ उहाँलाई। र राज्य र चन्द्र ढकालजी मुन्दुमी स्थलमा संस्कृतिमाथिको अतिक्रमण गर्न अगाडि बढ्नुभयो भनेदेखि त्यसले परिणाम राम्रो दिँदैन, त्यसले चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना हुने सम्भावना देखाएको छु मैले। किन भन्नुहुन्छ भन्दाखेरि अघि नै पनि मैले भने संस्कृतिमाथि अतिक्रमण भयो भनेदेखि मान्छेले आफ्नो जीवन उत्सर्ग गर्छ तर त्यसलाई जोगाएर छोड्छ। त्यसरी चाहिँ याक्थुङ साथीहरू लागिरहनु भएको छ नि, त्यसरी लिम्बू साथीहरू लागिरहनु भएको छ। हामी गैर लिम्बू भए पनि हामीले साथ दिइरहेका छौँ। किनभनेदेखि संस्कृतिमाथिको अतिक्रमण, संस्कृति भनेको त के हो भन्नुहुन्छ भने नि, संस्कृति भनेको त कुनै एउटा सम्प्रदायको सम्पत्ति मात्रै होइन। सिभिलाइजेसन भनेको कुनै एउटा सम्प्रदायको, कुनै एउटा जातिको मात्रै सम्पत्ति हो भनेर तपाईँले सोच्नुहुन्छ भनेदेखि त्यो सङ्कीर्ण सोचाइ हो। किन भन्नुहुन्छ भनेदेखि संस्कृति भनेको लिम्बूहरूको संस्कृति जोगाउने काम भनेको लिम्बूहरूको मात्रै होइन, बाहुनहरूको पनि हो। थारूहरूको संस्कृति जोगाउने काम भनेको थारूहरूको मात्रै होइन, सन्थालहरूको सतारहरूको संस्कृति जोगाउने काम भनेको तिनको मात्रै होइन, मगरहरूको संस्कृति जोगाउने काम भनेको मगरात क्षेत्रमा बस्ने मान्छेहरूको मगरहरूको मात्रै होइन, तामाङहरूको संस्कृति, तामाङहरूको लोसार जोगाउने काम भनेको तामाङहरूको मात्रै होइन। संस्कृति भनेको राष्ट्रको सम्पत्ति हो, राष्ट्र जोगाउन लाग्नुपर्छ। विकसित मुलुकहरूले त्यसो गर्छन्। आज तपाईँ नर्वे पुग्नुभयो भनेदेखि एउटा शेर्पा ट्र्याप भन्ने बनाएको छ कि नर्वेको राजधानी ओस्लोभन्दा करिब करिब 1700 किलोमिटर टाढा एउटा सानो हिमाल छ। त्यो हिमालमा चढ्नको लागि शेर्पा ट्र्याप भन्छ उनीहरूले, शेर्पा स्टेयर्स पनि भन्छ त्यसलाई। यहाँबाट खुम्बु क्षेत्रका शेर्पाहरू लगेर त्यहाँनिर 1203वटा सिँढी बनाएको छ। हेर्नुहोस्, त्यो 1203वटा सिँढी बनाउँदाखेरि, त्यो शेर्पा ट्र्याप बनाउँदाखेरि त्यहाँको वनस्पतिमा कति क्षति पुग्छ, क्षति सबैभन्दा कम कसरी गर्ने भनेर महिनौसम्म वर्षौँसम्म त्यहाँका वातावरणविदहरूले अध्ययन गरेर बल्ल शेर्पा ट्र्याप त्यहाँ सम्पन्न भएको छ। संस्कृति जोगाउन उनीहरू त्यसरी लाग्छन्, वातावरण जोगाउन उनीहरू त्यसरी लाग्छन्, परम्परा जोगाउन उनीहरू त्यसरी लाग्छन्, सिभिलाइजेसन जोगाउन उनीहरू त्यसरी लाग्छन्। आज पशुपतिपट्टितिर श्लेष्मान्तक बन्छ नि, अथवा चाहिँ त्यो पट्टितिर बनकाली छ नि, बनकालीमा एउटा 50 तले टावर बनाउने अनि त्यहाँनिर चाहिँ स्टार होटल चलाउनु त्यो सम्भव छ? त्यो हिन्दू कल्चर मान्ने मान्छेहरू त्यो कुरालाई सहन्छन्? चाहे त्यो हिन्दू काठमाडौँमा बसेको होस्, चाहे त्यो हिन्दू भारतमा बसेको होस्, चाहे त्यो हिन्दू इन्डोनेसियामा बसेको होस्, चाहे त्यो अमेरिकामा बसेको होस्, संसारको जुनसुकै मुलुकमा भए पनि आवाज उठ्छ नि त। बाहिर र भित्रको हुन्छ संस्कृति जोगाउने काम, राज्यले प्रोटेक्सन गर्नुपर्ने काम, राज्यले जोगाउनु पर्ने काम, राज्य अतिक्रमण गर्नमा सहयोगी भएर चाहिँ लागिरहेको अवस्थामा याक्थुम साथीहरूले देश विदेशबाट चाहिँ आवाज उठाउनु भएको छ। त्यो आवाजलाई दबाउने काममा राज्य लाग्नु हुँदैन। राज्य र सम्बन्धित कम्पनी केबलकार निर्माण गर्ने अहिलेको निर्णयबाट ब्याक भएन भनेदेखि त्यसले भयावह स्थिति ल्याउन सक्छ। त्यसको जिम्मेवार भनेको केबल कार निर्माण गर्ने कम्पनी। किनभनेदेखि चन्द्र ढकालजी आजको दिनमा व्यक्ति मात्रै होइन, चन्द्र ढकालजी भनेको आजको दिनमा संस्था पनि हो। कसरी भन्नुहुन्छ भन्दाखेरि नेपालका समग्र उद्योगी व्यापारीहरूको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भनेको एउटा व्यक्ति मात्रै हुँदैन, ऊ एउटा सिङ्गो संस्था पनि हो। उहाँले पनि सोच अलिकति फराकिलो बनाउनुपर्छ, उहाँले पनि अलिकति फार साइटेड हुनुपर्छ। किन भन्दाखेरि भोलिको दिनमा त्यहाँ पर्यावरण नष्ट हुने कुरा, त्यहाँ संस्कृति नष्ट हुने कुरा, सांस्कृतिक जेनोसाइड हुने कुरा, तपाईँको मास जेनोसाइड हुने कुरा, लिम्बूले फेर्ने सास र बाहुनले फेर्ने सास त अलग अलग त हुँदैन होला नि। लिम्बूले लिने अक्सिजन र बाहुनले लिने अक्सिजन त अलग अलग हुँदैन होला नि त। दसौँ हजार रुख बिरुवा काट्दाखेरि त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ पर्यावरणमा पर्न सक्ने असरलाई चन्द्र ढकालजीको चाहिँ अरबौँ पैसाले पनि त्यतिखेर क्षतिपूर्ति कभरेज गर्न सक्दैन, राज्यले पनि कभरेज गर्न सक्दैन।
होइन, उहाँले त एकदम फराकिलो बनाइसक्नुभयो त। कञ्चनजङ्घा संरक्षण क्षेत्रको जग्गा चाहिँ नि यता पाथिभरा उमा ल्याएर के के गरेर जग्गा बेचिसक्नुभयो, किनिसक्नुभयो, खाइसक्नुभयो, हेर्नुहोस् त।
होइन, अब माफियागिरी नै गर्ने, जबरजस्ती गर्ने हो भने त त्यसको औषधि भनेको आन्दोलन नै हो, होइन? होइन भनेदेखि अलिकति सुझबुझपूर्ण ढङ्गले उहाँहरू जानुभयो भनेदेखि र मिलनबिन्दु खोज्ने हो भनेदेखि उहाँहरू तत्कालको हकमा, मैले के भन्दैछु भने तत्कालको हकमा अबको 100 वर्ष पछाडिको याक्थुम जेनेरेसनले त्यहाँ केबल कार निर्माण गर्छ भनेर भन्यो भनेदेखि केबल कार निर्माण हुनसक्छ। किनभनेदेखि आजको तपाईँको थट प्रोसेस र 100 वर्ष पछाडिको पिँढीको थट प्रोसेस फरक हुनसक्छ। तर आजैको दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूको विरुद्धमा लागेर केबल कार निर्माण गर्नै पर्छ भनेर चाहिँ लिने ढिपीमा उहाँहरू लाग्नुभयो भनेदेखि त्यो उहाँहरूको लागि प्रत्युत्पादक हुन्छ, राज्यको लागि प्रत्युत्पादक हुन्छ।
भनेपछि अन्तर्राष्ट्रिय कानुनको पनि विरोधमा छ यो।
अन्तर्राष्ट्रिय कानुनको किन विरुद्धमा छैन? मैले अघि नै तपाईँलाई चाहिँ युनाइटेड नेसन्स अर्गनाइजेसन्सको सस्टेनेबल डेभलपमेन्ट गोल 2030 को कुरा के गरेँ?
भनेपछि तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुहुन्छ यसको बारेमा।
अन्तर्राष्ट्रिय अदालतका त सर्टेन प्रक्रियाहरू हुन सक्छन् होइन, तर अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी आवाज बुलन्द गर्न सक्छौँ। त्यो आन्दोलनको एउटा कार्यक्रम त्यो पनि छ। अन्तर्राष्ट्रिय चाहिँ कूटनीतिक नियोगहरूमा पनि यसको जानकारी गराउने, किन भन्दा संस्कृति मासियो नि त, पर्यावरण मासियो नि त, तपाईँको कल्चरल जेनोसाइड भयो नि त, त्यसले त अन्तर्राष्ट्रिय मञ्चले पनि हेर्नुपर्छ नि यी कुराहरूलाई। मैले अघि नै तपाईँलाई भने मुन्दुम संस्कृतिको अध्ययन गर्नको लागि देश विदेशबाट मान्छेहरू आउँछन्। त्यहाँनिर पाथिभरामा अथवा चाहिँ मुकुङलुङमामा चाहिँ एउटा सम्मेलन गरौँ न, पर्यटक सम्मेलन गरौँ न, संस्कृति अध्ययन गर्न आऊ भनेर भनौँ न, मान्छे हजारौँको सङ्ख्यामा आइहाल्छन् नि, मिलिहाल्छन् नि याक्थुम साथीहरू। याक्थुम साथीहरूको अरू कुनै स्वार्थ छ जस्तो मलाई लाग्दैन। अब प्रदेशको नामाङ्करणका विषयमा उहाँहरूका आफ्ना एजेन्डाहरू होलान्, तर प्रदेश नामाङ्करणको विषयलाई लिएर अहिले के जोडिँदैछ त भन्दाखेरि प्रदेश नामाङ्करणको उहाँहरूको आन्दोलन चलिरहेको थियो, त्यही बिचमा मुकुङलुङमा आइदियो, त्यो भएर उहाँहरूले आगो बाल्नु भएको छ अथवा चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ इस्यु बनाउनु भएको छ। त्यो होइन, त्यो होइन। प्रदेश को नामाङ्करण गर्ने विषय भनेको फरक विषय हो, संस्कृति जोगाउने विषय भनेको फरक विषय हो। त्यो कारणले गर्दाखेरि संस्कृति नष्ट हुन नदिनको लागि याक्थुम साथीहरू जति लाग्नु भएको छ त्यो असाध्यै राम्रो छ। त्यो आन्दोलनलाई चाहिँ नैतिक रूपमा चाहिँ हामी जस्ता साथीहरूको पनि समर्थन रहनुपर्छ, अन्य जात जातिका साथीहरूको पनि समर्थन रहनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि राज्य आज मुकुङलुङमा अतिक्रमण गर्दैछ, राज्य भोलि मगरातहरूले मान्ने, मगरहरूले मान्ने चाहिँ आस्था केन्द्रमा अतिक्रमण गर्न जान सक्छ, भोलि तामाङहरूले मान्ने आस्था केन्द्रमा चाहिँ अतिक्रमण गर्न जान्छ, भोलि सन्थालहरूले मान्ने चाहिँ आस्था केन्द्रमा अतिक्रमण गर्न जान्छ। त्यतिखेर आजको दिनमा याक्थुम साथीहरू लागिरहेको बेलामा हामीले गैर याक्थुमहरूले बोलेनौँ भनेदेखि भोलि ती अतिक्रमण हुँदाखेरि पनि परिस्थिति जटिल हुन्छ, राज्यले पेलेर जाने चाहिँ नियत ल्यायो भनेदेखि। त्यसले गर्दाखेरि राज्य मुकुङलुङमा केबल कार बनाउने कुरामा 1 2 3 ब्याक हुनैपर्छ, त्यो बाहेक अरू कुनै विकल्प छैन।
तपाईँको चेतावनी, सुझाव, धम्की।
सुझाव हो, राज्यलाई सुझाव हो, चेतावनी त आन्दोलनरत साथीहरूले दिइरहनु भएको छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, यहाँले पनि चाहिँ एउटा आफ्नो महत्त्वपूर्ण समय मलाई बोलाइदिनु भयो, एकदमै खुसी लागेको छ अनुपजी, धेरै धेरै धन्यवाद छ।
जय मुकुन्द।
जय मुकुन्द।